आजका यस कार्यक्रमका उद्घोषक सरलाई रास्टपटि रनिङ शिल्ड प्रतियोगिता कार्यक्रमका अध्यक्षता गरिरहनुभएका आदरणीय व्यक्तित्व ज्ञानबहादुर सर, यस कार्यक्रमका विशिष्ट अतिथिको रूपमा पाल्नुभएका वार्ड नम्बर 5 का वार्ड अध्यक्ष भुपिद्र कटवालज्यू, बारादशी गाउँपालिकाका हाम्रा लेखा अधिकृत र विभिन्न विद्यालयबाट पाल्नुभएका प्रधान अध्यापकज्यूहरू, प्रिन्सिपलज्यूहरू र खेलकुद शिक्षक शिक्षिकाज्यूहरू र स्वास्थ्यकर्मी उपस्थित यस कार्यक्रममा खेलमा सहभागी हुनुभएका विद्यार्थी भाइ बहिनीहरू, सर्वप्रथम रास्टपटि रनिङ शिल्ड प्रतियोगिता 2078 को सफलताको शुभकामना दिन चाहन्छु।
हल्ला खिच बिस्तारै
निश्चय नै आज खेल जगतले संसारमा ठुलो ठाउँ ओगटेका छन्। किन ठुलो ठाउँ ओगटेका छन् त्यसको बारेमा हाम्रा वार्ड अध्यक्ष भुपिद्र कटवालजीले व्याख्या गरिसक्नुभयो। निश्चय नै आज खेल जगत यस्तो जगत हो, त्यसले मानसिक, शारीरिक, बौद्धिक विकास गर्छ र त्यसकारण आजको दुनियाँमा खेलकुद भनेको एउटा प्रमुख विषयको रूपमा पहिचान भएका छन्। र यो कार्यक्रममा विभिन्न विद्यालयबाट सहभागी भएका विद्यार्थीहरूले आफ्नो अनुशासित भएर आफ्नो कलालाई प्रदर्शन गर्ने हुनेछन् भन्ने मैले विश्वास राख्दै पुनः यो कार्यक्रमको सफलताको शुभकामना दिँदै आफ्नो दुई शब्दलाई यहीँ विराम दिन चाहन्छु। धन्यवाद। राधे राधे।
धन्यवाद। कार्यक्रमका प्रमुख अतिथि बारदशी गाउँपालिकाका अध्यक्ष आदरणीय खड्ग प्रसाद राजवंशीज्यू, उहाँले आफ्ना शुभकामना मन्तव्य राखेर यो रास्टपटि रनिङ शिल्ड प्रतियोगिताको सफलताको कामना व्यक्त गरिसक्नु भएको छ र कार्यक्रममा अबको पालो रहेको छ प्रमुख अतिथिज्यूबाट सिटी बल हस्तान्तरण गरेर कार्यक्रमलाई अगाडि बढाउनको लागि उहाँले निर्णायक मण्डलीका साथीहरूलाई हस्तान्तरण गर्नुहुनेछ। म लालबहादुर सर, सीताराम सर लगायत शरद सरलाई, शरद दाईलाई पनि म अगाडि आएर प्रमुख अतिथिज्यूबाट सिटी बल हस्तान्तरणको कार्यक्रममा सहभागी भइदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु र म प्रमुख अतिथिज्यूलाई सिटी तथा बल हस्तान्तरण गरिदिन हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
खिच्न खिच्नु नबोली
आदरणीय खड्ग प्रसाद राजवंशीज्यू,
हल्ला नि हल्ला
बारादशी गाउँपालिकाका लेखा प्रमुखज्यू, यस कार्यक्रममा
नहल्ला।
बारादशी गाउँपालिका क्षेत्रभित्रका सामुदायिक माध्यमिक विद्यालय, संस्थागत माध्यमिक विद्यालयका फाउन्डर एवं प्रहरीहरू, यस कार्यक्रममा व्यवस्थित बनाउनको लागि खटिरहनुहुने आदरणीय शिक्षक मित्रहरू, बारादशी गाउँपालिका क्षेत्रभित्रका माध्यमिक विद्यालयहरूबाट यस रनिङ शिल्ड प्रतियोगितामा सहभागी हुन आउनुहुने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, अघि हाम्रो शिक्षा शाखाका सरले भनिसक्नु भएको छ, धेरै कुराहरू यो खेलकुद कार्यक्रम
वरिपरि बिस्तारो घुमेर सबलाई यता विद्यार्थीहरूलाई पनि सबैलाई
विद्यालयको एउटा महत्त्वपूर्ण अङ्गको रूपमा छ। विद्यार्थीहरूलाई सिकाइ प्रणाली अन्तर्गत चारटा कुराहरू, मानसिक, बौद्धिक, शारीरिक र संवेगात्मक सिकाइहरू सञ्चालन गर्नको लागि यहाँ शारीरिक पक्षमा पनि सिकाइको लागि यो खेलकुदले महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ।
वरिपरि सबलाई, यता पछाडि पनि,
त त्यसैले यहाँहरूले अनुशासित ढङ्गबाट खेलको सिकाइ प्रणालीहरूलाई व्यवस्थित बनाउनको लागि जसरी विद्यालयहरूमा यहाँहरूले विद्यार्थी भाइ बहिनीहरूले सिक्नु भएको छ, अनुशासन खेलका नियमहरूलाई यहाँहरूले अङ्गीकार गर्नु भएको छ, त्यसलाई सौहार्द रूपमा प्रतिस्पर्धात्मक रूपमा यहाँहरूले यस प्रतियोगितामा भाग लिनुहुनेछ र सिल्डहरू प्राप्त गर्ने प्रयास गर्नुहुनेछ। मलाई धेरै अगाडि हाम्रो जिल्ला शिक्षा कार्यालयका सहायक जीसीय उद्धव विष्टको भनाइ याद आउँछ।
यता पनि बुढा भाइ।
त्यो के भने विद्यार्थीहरूले सिकाइ हर क्षेत्रको गर्नुपर्छ र त्यसमा कुनै पनि विषयहरू, कुनै पनि विधाहरू नराम्रा हुँदैन। खेल पनि एउटा यस्तो विधा हो जसले आजको संसारमा खेलको माध्यमबाट सिकारुहरूलाई विश्वमा चिनाउँछ र उसले आफ्नो जीवन निर्वाह खेलमा नै गर्न सक्छ र राष्ट्रको इज्जतको साथसाथै अन्तर्राष्ट्रिय स्तरमा आफ्नो गरिमा, आफ्नो पहिचान कायम गर्न सक्छ। त्यसैले शिक्षा क्षेत्रमा यो खेलकुद पनि अति महत्त्वपूर्ण हो। त्यसैले यसलाई यहाँहरूले विद्यार्थी भाइ बहिनीहरूले आत्मसात गरेर खेललाई विधिपूर्वक, नियमपूर्वक, अनुशासित ढङ्गले, सौहार्दपूर्वक यो राष्ट्रपति रनिङ शिल्ड सफल पार्नु हुने नै छ भन्ने शुभकामना व्यक्त गर्दै म मेरो भनाइ यही अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
धन्यवाद। कार्यक्रमका विशेष अतिथि, हाम्रो कार्यक्रममा बारदशी गाउँपालिका स्वास्थ्य शाखाको तर्फबाट आदरणीय अमृत पाठकज्यू लगायतको टिम पनि उपस्थित भएको छ। उहाँलाई पनि म आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दै म यो खेलमा निर्णायकको भूमिकामा रहनुहुने आदरणीय संयोजकज्यूहरूलाई अगाडि स्टेजको अगाडि आइदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु र प्रमुख अतिथिज्यूबाट सिटी तथा बल लगायतका सामग्रीहरू हस्तान्तरण गर्ने कार्यक्रम रहेको हुनाले हाम्रो राष्ट्रपति रनिङ शिल्ड प्रतियोगिता अन्तर्गत भलिबल खेल त्यसै गरेर एथलेटिक्स तर्फका निर्णायकज्यूहरूलाई स्टेजको अगाडि आइदिनको लागि म हार्दिक अनुरोध गर्दै म कार्यक्रमका प्रमुख अतिथि बारदशी गाउँपालिकाका अध्यक्ष आदरणीय खड्ग प्रसाद राजवंशीज्यूलाई आफ्ना शुभकामना मन्तव्य राखिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। सो अवसरमा ताली बजाएर सहयोग गरिदिन म उपस्थित विद्यार्थी भाइ बहिनीहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद छ आजका यस कार्यक्रमका उद्घोषक सरलाई। स्वास्थ्य र शिक्षा समृद्धिको आधार, कृषि पर्यटन र पूर्वाधार बारादासी गाउँपालिका क्षेत्रभित्रका माध्यमिक विद्यालय स्तरीय राष्ट्रपति रनिङ शिल्ड प्रतियोगिता 2078 मिति 2078 फाल्गुन 27 र 28 गते, स्थान फुलबारी मावि खेलकुद मैदान, आयोजक बारादासी गाउँपालिका शिक्षा युवा तथा खेलकुद शाखा उद्घाटन भएको घोषणा गर्दछु। धन्यवाद।
धन्यवाद। कार्यक्रमका प्रमुख अतिथिज्यू, उहाँले औपचारिक रूपमा राष्ट्रपति रनिङ शिल्ड प्रतियोगितालाई उद्घाटन गरिसक्नु भएको छ। अब यही क्रममा म उपस्थित हुनुभएका सम्पूर्ण अतिथिगण लगायत सम्पूर्ण महानुभावहरू, खेलाडी भाइ बहिनीहरूमा कार्यक्रमको औचित्य तथा आयोजकको तर्फबाट स्वागतका शब्दहरूबाट स्वागत गरिदिन हुनको लागि म बारदशी गाउँपालिका शिक्षा शाखाका प्राविधिक सहायक आदरणीय योगराज पौडेल सरलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद उद्घोषक सर। यस बाह्रदशी गाउँपालिका क्षेत्रभित्रका माध्यमिक विद्यालय स्तरीय राष्ट्रपति रनिङ शिल्ड प्रतियोगिता 2078 का सभाध्यक्ष महोदय, त्यस्तै गरेर यस कार्यक्रममा प्रमुख अतिथिको आसन ग्रहण गर्नुहुने बाह्रदशी गाउँपालिका अध्यक्ष तथा शिक्षा समितिका अध्यक्ष आदरणीय खड्ग राजवंशीज्यू, त्यस्तै गरेर यस बाह्रदशी गाउँपालिका वडा नम्बर 5 का वडा अध्यक्ष भूपेन्द्र कटवालज्यू, त्यस्तै गरेर शिक्षा समितिका सदस्यज्यूहरू, बाह्रदशी गाउँपालिका का लेखा अधिकृतज्यू, विभिन्न विद्यालयबाट पाल्नुभएका प्रधानाध्यापकज्यू, खेल शिक्षकज्यूहरू, विभिन्न संस्थागत विद्यालयबाट पाल्नुहुने शिक्षक साथीहरू र यस खेलमा सहभागी हुन आउनुभएका सम्पूर्ण भाइ बहिनीहरू, हाम्रो आर्थिक वर्ष 2078-79 तथा शैक्षिक सत्र 2078 को राष्ट्रपति रनिङ शिल्ड प्रतियोगिता सञ्चालन हुन गइरहेको छ। यो प्रतियोगिता सम्भवतः झापा जिल्लाकै सबैभन्दा पहिलो आयोजना गर्ने गाउँपालिकामा बाह्रदशी गाउँपालिका रहेको छ। खेलकुद भनेको एउटा यस्तो हो, विद्यार्थीको मानसिक विकास मात्र होइन, विद्यार्थीहरूको शारीरिक संवेगात्मक यावत कुराहरूलाई खेलकुदको माध्यमबाट विकास गर्न सकिन्छ। उनीहरूको शारीरिक रूपमा तन्दुरुस्ती ल्याउनको लागि पनि खेलकुद प्रतियोगिता सञ्चालन गर्न आवश्यक छ। त्यस्तै गरेर हाम्रो राष्ट्रको लागि विभिन्न प्रतिभा र योग्यता भएका व्यक्तित्वहरू आवश्यक हुन्छ। त्यसैले खेलकुदको माध्यमबाट पनि विभिन्न प्रकारका योग्यता भएका व्यक्तिहरू, विभिन्न सिप क्षमता भएका खेलाडीहरू छनौट गर्न सकिन्छ। त्यसैले यो खेलकुदमा सबै आएर सहयोग गरिदिनु हुन, साथसाथै धैर्यता अनुशासित रूपमा सहभागी भइदिनु हुन अनुरोध गर्दै यहाँ उपस्थित हुने सम्पूर्ण महानुभावहरूलाई स्वागतम गर्न चाहन्छु। स्वागतम, स्वागतम, धन्यवाद।
धन्यवाद योगराज सर। उहाँले उपस्थित सम्पूर्ण महानुभावहरूमा स्वागतका शब्दहरू पस्केर बिदा भइसक्नु भएको छ। हामी अत्यन्तै छोटो रूपमा यो कार्यक्रमलाई अगाडि बढाइरहेका छौँ। यही क्रममा।